यो कार्यक्रम 2016 हाम्रो यो 80 5 महिना 16 गते जो अन्तर्क्रिया तथा भेला कार्यक्रम हामीले जिल्लाका अध्यक्षज्यू र केन्द्रीय सदस्यज्यू र प्रदेश अध्यक्षज्यूलाई बोलाएर हामीले यो राप्रपाको भेटघाट कार्यक्रम र यो कार्यकर्ताहरूको हाम्रो लामो दूरी भएको कारणले हामीले राप्रपा भेटका कार्यकर्ताहरूलाई भेट्नुपर्छ र समय समयमा यो कार्यक्रम राख्नुपर्छ भन्ने किसिमले हामीले बोलाएका हौँ। केही कुराहरू राप्रपा भित्रका साथीहरूबाट यस्ता किसिमका केही गुनासोहरू छन् भने हजुरले अन्तर्क्रिया यो कार्यक्रम हो। यो अन्तर्क्रिया कार्यक्रममा हामीले 3 मिनट तपाईँहरूलाई दिनेछौँ आफ्नो मन्तव्य राख्नलाई र आफ्ना कुरा जिज्ञासाहरू राख्नलाई। यही भन्दै मैले के हो, आज हिजोको दिनमा यहाँ आज राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीलाई जुन पार्टीको किसिमले हामीलाई एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर राप्रपा नभनेर लाप्रपा पनि भन्ने किसिमको हामीलाई जो मजाक उडाइन्थ्यो, आज यसरी राप्रपा पार्टीको यत्रो भिड मास देख्दै गर्दा मलाई निकै खुसी लागेको छ। अर्को कुरो के छ भने हिजोको दिनमा हामीले देशमा परिवर्तनको नाममा जुन नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीले जनतालाई दिएका झुटा आश्वासन र त्यस्ता किसिमका प्रवृत्ति र 30 वर्षसम्म उहाँहरूले चलाएको कारणले आज देशमा भनौँ न धर्म संस्कृति, आज हाम्रो गौ हत्या हुँदाखेरि पनि आज हामीलाई यस्ता नेपाली काङ्ग्रेसका बाट पनि कुनै वक्तव्य नआउने, नेकपा माओवादीबाट पनि त्यस्ता वक्तव्य नआउने र नेकपा एमालेबाट पनि वक्तव्य नआउने हुँदाखेरि आज राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा संसदमा ज्ञानेन्द्र शाहीले मात्रै यस्ता कुराहरू उठाएको छ। त्यस्ता कुराहरू हामी धर्म संस्कृतिहरू मान्ने र हामी यही धर्म संस्कृति रह्यो भने, देश रह्यो भने मात्र धर्म संस्कृति मान्न सक्छौँ। त्यही कारणले हामीले अबको विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अरू केही पनि छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले देशको हितमा र जनताको हितमा काम गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै स्वार्थ नराखिकन जनताको, हाम्रो पार्टीको एजेन्डा घोषणा नै हामीले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु भनेर हामी राजनीतिमा पसेका हौँ। हिजोको दिनमा पनि म वडा अध्यक्षको उम्मेदवार दिने बेला पनि हामीले यही कसम खाएर हामी भित्र पसेका हौँ। मैले जुन बाचा गरेर अहिले म जसरी काम गरिरहेको छु, यो कामलाई तपाईँहरूले पुरा रूपमा हेर्नु भएको छ। मैले एउटा तपाईँको यो दोधारा चाँदनी नगरपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष मात्रै नभइकन मैले दसैँ वडामा एउटा नगर प्रमुख जस्तै मैले काम गरेर जनताको लागि म काम गर्दै आइरहेको छु। आज मलाई पनि लोभ लालच हुन्छ, मैले आफ्ना सेवा सुविधाहरू गरिब जनताहरूको घर घरमा पुर्याएको छु, मर्न लागेको बिरामीहरूलाई पनि मर्न दिएको छैन, त्यसरी काम गरिरहेको छु। आज युवाहरूले विश्वास गर्नुभएको छ कि केशवबहादुर खत्रीले राम्रो काम गर्नुभएको छ भनेर आज हामीसँग यत्रो मान्छे जोडिनुको कारण यही हो। यही कारणले मैले दसैँ वडाका जनताहरूसँग आह्वान पनि गर्छु र यो मैले आज राष्ट्रिय प्रजातन्त्र पार्टीमाथि हजुरले विश्वास गर्नु मात्रको विकल्प बाहेक अरू केही पनि छैन। किनभने हामीले 30-30 32 वर्ष यिनीहरूलाई परिवर्तनको नाममा यिनीहरूले गरेका जनतामा तामासा यस्ता किसिमका आज गौहत्याहरू भइरहेको हुँदाखेरि कुनै पनि नेताहरूले बोलेको मैले देखेको छैन। हिजै पनि मैले एउटा गौरा पर्वको कार्यक्रममा हामीले बोल्ने क्रममा त्यहाँ धर्म संस्कृतिहरू सिकाइन्छ। हामी धर्म संस्कृतिहरू त सिकाउन बच्चालाई सिकाउँछौँ, तर त्यो धर्म संस्कृति सिकाउनु त्यो एउटा तिज आयो, गौरा आयो, त्यसै दिन सिकाएर मात्रै हुँदैन। हामी धर्म संस्कृति सिकाउन पुरै हाम्रो देशको विषयमा पनि हामीले बच्चाहरूलाई बताउनु जरुरी छ। किनभने हामी गौ हत्या अहिले भइरहेको अवस्था, हामीलाई छाडा चौपायाहरूको यस्तो अवस्था हामीले हिजोको दिनमा जित्दाखेरि छाडा चौपायालाई हामी व्यवस्थापन गर्छौँ भनेर हामी जनतासँग भोट मागेका थियौँ। आज खोइ त छाडा चौपायाको व्यवस्थापन भएको राम्रोसँग हुन सकेको छैन। अन्य अन्य कुरामा हामी बजेटहरू लगाइरहेका छौँ। मैले त्यस्ता कुरामा धेरै जोड गरेको छु। यो नगरपालिकाभित्र पनि मैले आफ्नो वडामा कसरी छाडा चौपाया मैले व्यवस्थापन गरेको छु प्रत्येक जनतालाई थाहा छ, तर म दसैँ वडामा गर्न नसक्ने अवस्था भएकोले, किनभने यसमा नगर प्रमुख सबै वडा अध्यक्षहरू पनि हात हुन्छ, उहाँहरूले यस विषयमा पनि ध्यान दिनुभएको छैन। मैले आज गएर हामी पनि आफू सुध्रिनुपर्छ, किनभने गौहत्या हुनुको कारण के छ यो कुराहरू बुझ्नुहोस्। तपाईँहरूले गाई मान्ने, सबै मान्ने, धर्म मान्ने, हामीलाई चाहिँदाखेरि गोबरहरू पनि हामीले युज गर्छौँ, उहाँ गौमूत्र युज गर्छौँ, हामीले गाईको दुध चढाउँछौँ। तर हामीले गाईलाई दुध दिनेसम्म घरमा पाल्ने, त्यसपछि दुध दिन छोडेपछि लगेर छोडिदिने, अनि कोही चरेर आएको गाईको कहीँबाट आयो भने आँसी बन्चरा पनि हानेर खुट्टा काटेको अवस्था छ। त्यस्तो गर्नु हाम्रो लागि पाप हो। हाम्रो लागि गौमाता भनेको यो देशको राष्ट्रिय जनावर पनि हो। हामीले गौमाताको सम्मान गर्नुपर्छ भन्दै मैले अहिले यहाँ जुन अन्तर्क्रिया कार्यक्रम जो कार्यकर्ता भेलाहरू हामीले गराएका छौँ, यसमा सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हामीको हिजोको दिनमा यो दोधारा चाँदनीमा राप्रपा भनेको एकदम बहुमतको साथमा अगाडि बढेको राप्रपा हो। आज आएर हाम्रो केन्द्रका नेताहरूले, हिजोको केन्द्रका नेताहरूले गर्दाखेरि यो राप्रपा हामीहरू तितर बितर भएर हाम्रो कार्यकर्ता साथीहरू आज हामीले लिस्ट मैले खोज्दै गएको छु, यस्ता लिस्ट पठाएको छु। राप्रपा बराबरको सङ्गठन दोधारा चाँदनीमा थिएन, त्यही पुनः सङ्गठन त्योभन्दा पनि बढी सङ्गठन दोधारा चाँदनीमा म बनाउने छु भन्ने किसिमले यसमा सबै अहिले आएका कार्यकर्ता साथीहरूले मलाई साथ दिनुहोला। मैले नराम्रो काम गर्छु भने पनि तपाईँहरूले मलाई खबरदारी गर्नुहोला, तर पार्टीभित्रका साथीहरूले पनि काम गर्दाखेरि हामीलाई खुट्टा तान्ने प्रवृत्ति त्यस्तो किसिमको नगर्नुहोस्। काम गर्न दिनुहोस्, काम इमान्दारीले गर्छौँ, कहाँ भ्रष्टाचार गर्छौँ, कहाँ गलत गर्छौँ, मेरो कान समातेर लत्याएर बाहिर ल्याउनुहोस्, जनताको सामने राखिदिनुहोस्। मैले इमान्दारीले काम गर्दा गर्दै कार्यकर्ता साथीहरूले पनि मसँग त्यस्ता किसिमका गलत गतिविधिको आशा नराख्नुहोला। हामी पार्टीको काम गरेर कार्यकर्ता पाल्न आएको होइन, हामी जनताको काम गरेर जनतालाई सेवा सुविधा दिन आएको हो। त्यही कारणले आज राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामी यो दोधारा चाँदनी मात्रै नभइकन एउटा देशमा समग्र रूपमा अब लगभग मलाई लाग्छ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो पार्टी भएर उत्रिनेछ र हामी एक दिन सरकार बनाएर चलाउनेछौँ। हामी त्यस्ता किसिमका गतिविधि र भ्रष्टाचार हामी नगरेर हामी जनतालाई जुन तरिकाले आज इन्डियामा बीजेपी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले जसरी अहिले तीन तीनचोटि सत्ता अब उहाँले चलाइरहनु भएको छ, देशमा सुविधा दिन्छ, त्यो किसिमको हामी सुविधा हामी नेपाल अधिराज्यभरि जनताहरूलाई दिनेछौँ भन्दै मैले अहिले आउनुभएका केन्द्र जिल्लाबाट आउनुभएका साथीहरूले पनि आफ्नो मन्तव्यहरू राख्नुपर्नेछ, उहाँहरूलाई पनि अन्य ठाउँमा जानुपर्नेछ। हामीले 1 बजे भनेको कार्यक्रम गर्दा गर्दा ढिलो भयो। त्यसै कारणले मैले कुनै साथीहरूलाई त्यस्ता गुनासा छन्, केही कुराहरू छन् भने पार्टीभित्रबाट पनि त्यस्ता हामीबाट कुनै गल्ती कमी कमजोरी भएको छ भने हजुर।